नानीहरू,
नमस्ते।
ल हामीले चाहिँ कक्षा 2 को सेरोफेरो पाठ्य पुस्तक अन्तर्गत चाहिँ कुन पाठ पढिसक्यौँ? प्रकोप भन्ने पाठ पढिसक्यौँ, हो कि होइन?
प्रकोप। हो म्याम।
हो, आजदेखि हामी नयाँ पाठमा प्रवेश गर्दैछौँ। तर त्योभन्दा पहिला चाहिँ तपाईँहरूले मैले पढाएको बुझ्नुभयो या बुझ्नु भएन भनेर चाहिँ एकचोटि पुनः स्मरण गराउन चाहन्छु, हुन्छ?
हुन्छ म्याम।
ल, सबैभन्दा पहिला संज्ञानले भन्नुहोस् त, प्रकोप भनेको के हो?
प्राकृतिक वा मानवीय लापरवाहीका कारण आइपर्ने विपदको अवस्था प्रकोप हुन्छ। जस्तै बाढी र पहिरो, चट्याङ, भूकम्प लागि आदि।
प्रकोप आएको बेलामा हामीले के गर्नुपर्छ त?
प्रकोप आएको बेलामा हामी सुरक्षित ठाउँमा बस्नुपर्छ। जस्तै चट्याङ पर्दा घर बाहिर निस्कनु हुँदैन, खोलामा बाढी आउँदा खोला नाला नजिक जानु हुँदैन, हावाहुरी चलेको समयमा जताततै आगो बाल्नु हुँदैन, पहिरोलाई रोक्न वृक्षारोपण गर्नुपर्छ, भूकम्प आउँदा भिरालो जमिन भएको ठाउँमा जानु हुँदैन।
एकदमै धेरै खुसी लाग्यो है, तपाईँहरूले मैले पढाएको बुझ्नुभएछ, हो कि होइन?
हो म्याम।
तपाईँहरूले प्रकोप देख्नु पनि भएको होला, सुन्नु पनि भएको होला, र यसलाई हामीले न्यूनीकरण चाहिँ कसरी गर्न सक्छौँ त भनिदिनुहोस् ल।
म्याम, हामीले देखेका छौँ अस्तिको दसैँमा आएका पानीका कारण जताततै बाढी पहिरो आएर धेरै धनहानि क्षति भयो। हामीले पुरै त रोक्न सक्दैनौँ, तर केही कम भने गर्न सक्छौँ। जस्तै भूकम्प प्रतिरोधात्मक भवन बनाउने, वृक्षारोपण गर्ने, नदी किनार पहिरो जोखिम क्षेत्रमा बसोबास नगर्ने, ढल नदी नाला सफा गर्ने, अनधिकृत उत्खनन रोक्ने जस्ता काम गरियो भने प्रकोप न्यूनीकरण गर्न सक्छौँ। धन्यवाद।